साइकलबाटै पठाउ फुड गरेर, पठाउ फुडमा डेलिभरी गरेर अर्निङ गर्दै हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ होइन? तपाईँले पठाउ नै चाहिँ किन जोइन गर्नुभएको नि? लाइक अरू अरू पनि जब थियो होला नि त, पठाउ नै चाहिँ किन?
यस्तो हो, के भन्छ, म पठाउभन्दा अगाडि त म अर्कै काम गरिरहेको थिएँ नि त। अर्को काम चाहिँ अब यहाँ नखोलाइहालौँ अहिले होइन, अब किनभने अब त्यो अर्कै कुरा, अर्कै टपिकको कुरा हुन पुग्छन्। अब म चाहिँ कस्तो खालिको कामको खोजीमा थिएँ भने जुन चाहिँ अब आफूले जति काम गरे त्यति आओस् हुन्छ नि, मेहनत गर्छु भन्ने जोस जाँगर थियो कि त्यतिखेर। जुन पठाउमा जोइन हुनुभन्दा अगाडि चाहिँ मसँग के थियो भने अब आफूले काम गरिरहेको जुन चाहिँ मन्थली काम गरिरहेको ठाउँमा चाहिँ आफूलाई किन किन सेलेरी चित्त नबुझ्या जस्तो लाग्ने के। अब म त यार यति खट्यो भने यति खटाइ अनुसार त मलाई त चाहे जति पैसा त आएको छैन, मलाई चाहिँ यस्तो काम चाहियो कि जुन चाहिँ म जति खट्यो त्यति पैसा आओस्, म त्यसमा चाहिँ काम गर्छु, आफू खट्छु भन्ने सोच थियो मेरो। अनि कसरी कसरी मैले के भन्छ एकजना यस्तै पठाउकै ज्याकेट लाएर पठाउकै ब्याग बोकेर साइकलमा हिँडिरहेको मैले देखेँ कि एकजना साइकलिस्ट फुटम्यानलाई।
हजुर।
अनि त्यो उहाँलाई मैले बुझ्नको लागि एकछिन रोक्नु न भनेर मैले उहाँसँग बुझ्न खोज्दाखेरि उहाँले थोरै बुझाइदिनु भयो र मलाई पठाउको जुन अफिसको नम्बर पनि दिनुभयो क्या। अनि मैले अफिसमा कल गरेर बुझेँ। अनि त्यही हो पठाउमा जोइन हुनुको मेन। हजुरले सोध्नुभयो नि त पठाउमा कसरी जोइन भयो भन्नुभयो नि त, मैले त्यही आफू जति खट्यो जति आफूले काम गर्यो अब त्यो महिनावारी कुर्न पनि नपरोस्, आफू जति खट्यो त्यही अनुसारको इन्कम आओस् भन्ने खालिको जब मैले सोचिरहेको मात्र थियो। कसरी कसरी पठाउ भेट भयो र अहिले म पठाउमा 2 वर्ष भयो काम गरेको। 2 वर्ष बढी भयो, बढी नै भयो भनौँ।
2 वर्ष भयो होइन त? 2 वर्ष भयो है।